राम्रै हुँदा त यसरी नदी तर्न कम जोखिम छैन, त्यसमाथि यी तुइनहरू जीर्ण हुँदै गइरहेका छन्। यो स्थितिमा जोखिम मोलेरै भए पनि स्थानीयहरूलाई यी जीर्ण बन्दै गएका तुइनहरूबाट त्रिशुली नदी तर्नुपर्ने बाध्यता छ। धादिङमा पर्ने त्रिशुली नदीमाथि रहेका अधिकांश तुइनहरू जीर्ण भएका छन्। तुइनको कोर्के पुरानो र लट्ठा खिया लागेर कामै नलाग्ने अवस्थामा पुगेकोले कुनै पनि बेला दुर्घटना हुन सक्ने खतरा बढ्दै गएको छ। तर नदी तर्नका लागि तुइनको सहयोग लिनुपर्ने आसपासका स्थानीयहरू जोखिम मोलेरै भए पनि वारपार गर्न
छ होइन। तपाईँको अब यो बर्खामा बाक्सा नै डुबिरहेको अवस्था पनि छ। अनि त्यसपछि गएर तपाईँको एकजना बहिनी, विद्यार्थी बहिनी पनि यहाँ खसेर चाहिँ घाइते भइन्। त्यसपछि।
बच्चाहरूले पढ्न पाएनन्, पढ्न भनेर आएका बच्चाहरू तुइन कुर्दा कुर्दा नपार तुइन नपार फर्केर गएछन्। बालखा बच्चाहरू बोर्डिङमा पढ्न जानलाई लिएर आयो, हिलो चिप्लो पानी पर्छ, फर्काएर लिएर जानुपर्छ। कतिपय बच्चाहरूको पढाइ छुटिएछ, बुढाखाडालाई औषधि उपचार गर्न लिएर जान लाग्यो, तारेर लान सक्दैन। हामी आइमाई बुढा केटीले वारिपारी गर्न सक्दैन, बाटो बाटो।
दैनिक उपभोग्य वस्तु किनमेल गर्नेहरूदेखि विद्यालय जाने बालबालिकासम्मले यी तुइन प्रयोग गर्दछन्। तुइन प्रयोग नगर्दा गन्तव्यमा पुग्न उनीहरूलाई घन्टौँ हिँड्नुपर्छ। तुइनबाट ओहोरदोहोर गर्दा कति बालबालिका खसेर घाइते समेत भएका छन् भने केहीको त तुइन तान्ने क्रममा औँला समेत काटिएका छन्। गाउँमा उत्पादित कृषि उपज बिक्रीका लागि राजमार्गसम्म ल्याउन त झनै कठिन छ। यो गोर्खा र धादिङको सलाङ, कुमपुर र कल्लेरीका स्थानीयहरूले भोग्दै आएको शास्ति हो। सरकारले यसअघि नै तुइन भएको स्थानहरूमा झोलुङ्गे पुल बनाउने भनेको थियो, तर पुल बनाउने त परै जाओस्, जीर्ण तुइन समेत मर्मत नगरेको स्थानीयको गुनासो छ। 3 वर्ष अघि धादिङको बेनीघाट र गोर्खा जोड्ने तुइनको काठ लाछिएर 5 जना त्रिशुली नदीमा बेपत्ता भएपछि बल्ल सो स्थानमा झोलुङ्गे पुल बनाइएको छ। त्रिशुली नदीमाथि यस्ता जीर्ण तुइन अझै एक दर्जन छन्। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।
को आशामा बस्दा बस्दै हामी जीवन बित्यो। हाम्रो यी औँला त यस्तो भयो, यी
ए चेपेर हातको त छाँटे यस्तो छ है, के भन्ने र।
यहाँ परेर खाएर यस्तो भयो। अब यो चाँडैभन्दा चाँडै सरकारले हामीलाई यति एउटा पुल राखिदिएदेखि साह्रै राम्रो हुने थियो।
हाम्रो त खायो।
हामीलाई आशा छ, ठुलो आशा छ।
हाम्रो मन उल्का बाल भएर खुसी हुन्छ।